आहा, घर त साह्रै दामी रहेछ। यो कागती फलेको रहेछ यहाँ, लटरम्म कागती फलेको छ। यो छिप्पेको छैन चाहिँ भन्नुपर्छ मित्रहरू, यो कागती फलेको रहेछ। मैले अहिले ठ्याक्कै यो ठाउँमा आउँदा कस्तो राम्रो जुन यो बचपनमा हुँदा मैले पनि भर्थेँ, हामी यो घरमा यसरी भरिन्थ्यो यो काँक्रो यसरी, यो जुन यसरी जोडिन्थ्यो, यसरी राम्ररी भरिन्थ्यो क्या, यसरी सानो चिटिक्क परेको यस्तो जुनहरू ट्याक्क भरेर है। यो घर पछाडिको घर के आनन्दको घर लाग्यो, अर्ग्यानिक घर, निकै राम्रो लाग्यो, रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ? पक्कै पनि गाईहरू यहाँ छ, यहाँ चाहिँ गाई ट्याक्क बाँध्नु भएको छ, गाउँको गाई ट्याक्क। कालो यहाँ चाहिँ मार्न लाग्छ, सो सो गर्छ।
खै त्यहाँ कुर्सी ल्याउनु त।
हामी यहाँ जाँदैछौँ यो घरमा उहाँसँगै, पक्कै पनि रमाइलो हुनेछ, राम्रो हुनेछ, त्यहाँको वातावरण मौसम अनुकूल सबै हुनेछ। थोरै गफ गर्नेछौँ, पुराना कुरा गर्नेछौँ। कहाँ गएर आउनु बाबु?
माथि त्यो भेरो खाएछ
केले?
कुकुरले, माथि भेरो साह्रो खाइदिएको थियो।
ल ल हजुर, अहिले पछिल्लो चरणमा कुकुरहरूले यो भेडा खाने त धेरै भइसक्यो त है।
अत्याचार भएको यहाँ त।
के छ यसलाई नियन्त्रण गर्ने कुराहरू केही भएको छैन अहिलेसम्म?
यो त अहिलेसम्म केही पनि छैन।
हजुर,
त्यो ओडाले पहल गरेपछि हुने हो फेर।
यसलाई मार्ने के छैन उपाय, अथवा मार्ने अथवा नियन्त्रण गर्ने कुराहरू? मार्न त अब नपाइएला होइन।
निरन्तर त के गरेर हुनन् अहिले।
ठिक छ। यस्तै भुसिया कुकुर हो नि त्यसो भए।
यो त यिनी हुन् हर्रो कुकुर।
ए अहिले त्यसो त्यहाँ माथि कसको घरमा गयो भन्नुभयो अरे?
त्यो हाम्रो छोरी घरमा डाँडा थियो।
ए उता पर त्यो जयबान चौरदेखि यतातिर होइन?
न हितिर यो कमान साई देखाउनु पर्छ, त्यति घर देखिन्छ त्यो
ए कोही भेटिएन नि त ती कुकुरहरू? भर्खर मैले भेटेको थिएँ त हजुरको ज्वाइँलाई उता जाँदै गरेको
कुकुर। उन त दबाई लिन गए हुन्छ भन्न, त्यो होला जस्तो त छैन।
हो।
त्यो हाम्रो त एउटा पाटो बाँच्यो, 1300 रुपियाँ लाग्यो।
हजुर,
हामीले त कुकुरले ठोकेको थिएन, त्यो कुण्डाले दिएको थियो, यहाँ फुटेको थियो सबै।
अँ
हाम्रोबाट त बाँच्यो।
हजुर।
त्यो साह्रो बाँच्ला जस्तो छैन, 8-9 हजारको साह्रो थियो।
ए अहिले साह्रो बाँच्ने जस्तो छैन, त्यसको अवस्था गाह्रो छ।
बस्दैन त्यो
ए
कुरुम्म भएको छ। यति यति सिँगाएको थिएँ, त्यहीसितको कति 9,000ले बिक्या साह्रो हो।
हजुर, त्यस्तो नि
तिनी कोही रहन्छन् फेरि त्यहाँ घर, यिनीहरू काउली काट्न आएर रहेछन्।
घरमा कोही पनि हुनुहुन्न?
एउटी स्कुल गया, घर बाँधे त भयो त। म 1 सालको
एक सालको भने त तपाईँ 80 वर्ष अलिकति पुग्न बाँकी छ, पुगिहाल्नु भयो, पुगिसक्नुभयो यही भरोदेखि।
भदौदेखि पुग्यो। भदौ 15 गतेको जन्म छ।
हजुर
जन्म त्यो 1 गते हो, त्यो लेख्ने बेला चाहिँ 15 गते भएछ, त्यति मात्रै हो।
हजुर,
हुन त भदौ हो, भदौ 1 गते यही घेरे सङ्क्रान्ति भन्ने दिन जन्म हो।
ए हजुर हजुर,
पछि त्यो गाविसमा लेख्ने बेला त्यो नागरिकता बनाउने बेला लेबन गुना हो, त्यो बेला 15 गते भएछ, त्यति मात्रै हो।
हजुर। ए हजुरको जन्मघर कहाँ नि?
गङ्गादेवमा राग गाविस,
राग गाविस, के ठाउँ भन्छ त्यसलाई?
त्यसलाई जया चौर भन्ने, त्यो हाम्रो 8 नम्बरमा जया चौर भन्नुपर्छ।
हजुर।
यिनी कमान सिंहहरूको हाम्रो उनको सबै साथै हो, 8 नम्बरै हो।
ए कमान सिंह जस्तै अहिले गङ्गादेवको अध्यक्ष हुनुहुन्छ?
कमान सिंह यो न त्यो भाइ हो, त्यो त्यसको भतिजो हो कमान सिंह।
ए हजुर
त्यो हरि कुन भतिजो हो।
हजुर
अमर त्यसको दाइ, त्यो कङ्ग्रेसको अहिले के संसद के छ नि, त्यो चाहिँ दाइ,
हजुर, हो
त्यो चाहिँ भाइ चाहिँ हो।
हजुर।
त्यहाँ त म यहाँ आएँ 50 सालमा हो,
भनेपछि 50 र 30 80 30 वर्ष 31 वर्ष भयो।
लगभग 30-31 वर्ष भयो यहाँ आएँ।
ए कति छन् हजुरका छोराछोरी?
3 भाइ न, 3 भाइ 4 बहिनी।
तिन भाइ छन्, 4 बहिनी, 7 जना हुनुहुन्छ।
सात भाइ।
घरमा को को हुनुहुन्छ त अहिले?
घरमा त हामी एकदम 3टा पुरुष
हो
4वटी महिला, 7 जना भयो यहाँ।
हो हो हो। योभन्दा अगाडि माथि रागबाट आउँदाखेरि तपाईँ करिब 50 वर्षको उमेर थियो भन्ने बुझौँ, 49-50 वर्षको हुनुहुँदैछ।
48 50 वर्ष लाग्यो।
हो, के गर्नुहुन्थ्यो त्यहाँ पहिला?
इन्डिया जाने काम गर्ने।
इन्डिया जानुहुन्थ्यो।
इन्डिया जस्तै माइत कति टाढा तपाईँको?
माइत तालाबाङ हो, धेरै टाढा होइन, डाँडा ओर्याट परेर।
ए डाँडा वारिपारी भनौँ न होइन?
यहाँबाट लगभग त्यही बखुर गया त्यतिकै हो लगभग ओर्याट परेर।
हजुर, त्यति टाढा, मतलब लगभग आधी घन्टा लाग्थ्यो।
आधा एक घन्टा लाग्थ्यो।
हो, ठिक छ, ठिक छ, ठिक छ। अहिले त आमा हुनुहुन्न? कति वर्ष भयो? 1-1.5 वर्ष 2 वर्ष भयो कि नि आमा बितेको पनि?
79मा
ए भनेपछि 2 वर्ष लगभग भयो।
म यो भदौबाट अब 3 वर्षमा लाग्छ। गर्न नगर्न गरियो, केही उपाय लागेन।
जस्तै
5 वर्षसम्म त्यो उपचार भयो। पछि नेपालगञ्ज गएँ, नेपालगञ्जै नगइदिए के हुन्थ्यो। नेपालगञ्ज गएपछि त्यो आइसीमा हाल्ने भन्यो क्या त्यो मेरो उसले, छाउनीको उसले।
झन् बिरामी थप्यो। हो हो,
त्यहाँ म जान्न, काठमाडौँतिर जान्छु भने कहाँ होला, अहिले पनि केही हुनसक्छ, त्यो आइसीमा लग्नु पऱ्यो भनेर त्यो मेडिकल कलेजमा लग्यौँ।
हजुर हजुर
त्यहाँ त 8 दिनसम्म वार्डमा र त्यो त्यहाँ राख्ने बेला 8000 रुपियाँ रहेछ त्यहाँ।
हजुर, एक दिनको।
भेरीमा 5000 रहेछ।
हजुर,
भेरीमा त्यहाँ बेड नपाएको, त्यहाँबाट त्यो मेडिकल कलेजमा गएँ, 1-1.5 लाख रुपियाँ त्यस्तै बिना कामै खर्च भयो। त्यहाँबाट पछि काठमाडौँ जाने भयो। त्योदेखि 2-3 वर्ष पहिले काठमाडौँ गएन, उपचार भइराख्यो,
राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो। त्यो दिन पनि शुक्रबारको रिपोर्ट शनिबार आउँदैन, आइतबारको दिन रिपोर्ट आयो भनेपछि आमाले डिस्चार्ज गर्छ भन्ने डाक्टरले भने।
हजुर
जस्ताको तस्तै केही नभएको, त्यही अलिअलि त्यो दबाई त के भन्नु, बिरामी त उतै गएको थियो।
हजुर
बिरामी त त्यो सुगर, त्यहाँबाट त्यो अलिअलि हात खुट्टा दुख्ने युरिक एसिड, धेरै जस्तो जटिल बिमारी पनि थिएन त्यहाँ। के भयो र के भयो भन्ने कुरो थाहै भएन।
हजुर। ए
त्यहाँ त त्यो भदौको महिना हो, पहिल्यै दिन अब नम्रो भइएमा त त्यहाँको नेपालगञ्जभन्दा नम्रो भएको छौँ हामी आउँछौँ
भनेको मान्छे
भने। त्यहाँ त त्यसै दिन पहिल्यै दिन हामीले फोन हान्यौँ, त्यसै त्यो काल हुन दिन फोन हानिएन फेरि।
हो।
त्यहाँ बिहान त्यो मान्छेले चाय नास्ता खाए, 10 बजीतिर त्यहाँ भात दिन्छ, त्यो बिरामीलाई मासु सासु दिन्छ, त्यो खसीकै मासु दिन्छ, खसी बाख्रा त के हो तर मासु दिन्छ त्यहाँ।
अँ
त्यो खाए।
हजुर
त्यो खाएपछि त्यहाँ दिउँसो 2:30-3 बजीतिर त्यहाँ एउटा स्याउ दुध दिन्छ त्यहाँ। दुध बिहानको दिन्छ, दिउँसो हो त्यहाँ दुध दिन्छ तिनीहरूलाई करिब 100-100 150-150 गरेर।
हजुर
त्यो खाना खाएँ। त्यहाँ खाना खाइसकेपछि माछा मात्रै त्यहाँ फेरि धेरै बिरामी यहाँबाट एक्लै गएँ म, तल उसलाई पठाउँछु, त्यो कान्छाको उसलाई पठाउँछु भन्दा पनि भइयो, म एक्लै गई जान्छु भने।
हजुर, बाबुलाई। कान्छाको के छ, आर्मी हुनुहुन्थ्यो, छोडिसक्नुभयो, पेन्सन भयो?
2 वर्षमा यो पेन्सन भयो।
ए त्यसो उहाँकै हस्पिटलमा पहिला लानुभयो?
हुँ लग्ने हुँ हो नि त, नेपालगञ्ज लग्यो भने थियो, पछि मेडिकल कलेजमा लगे
ए हजुर। ए नेपालगञ्जमा पनि आर्मी हस्पिटल छ?
छ भनेको छ, त्यो पश्चिमको नेपालगञ्जै छ, नेपालगञ्जै छ।
ए ए नेपालगञ्जै हुने रहेछ, त्यसो नजिकै रहेछ।
पछि त्यो नास्ता खाएर पल्टिएको मान्छे त पल्टिएको पल्टिएको
ए हो हो,
लगभग त्यो 4 बजीतिर त अचानकै के त्यो हार्ट एट्याक भयो भने थाहा भएन, के जो भयो भन्ने कुरो केही थाहै भएन।
अँ ए हजुर,
पछि त्यहाँ डाक्टरहरू बोलायो, डाक्टरहरू आइसकेपछि अब त्यहाँ डाक्टरहरूले मृत्यु घोषित गरिदिए। फेरि बोल्दै बोलिराखे क्या, पहिले दिन त पर्सि आइतबार दिन पठाउने भएको छ, म नम्रो भएँ भने, बिरामी छु केही छु भने भए पो।
अह अँ केही हुन्थ्यो, त्यसै खाले हुन्थ्यो। के गर्ने यो खासमा जीवन कस्तो जस्तो लाग्छ बुवा हजुरलाई?
यहाँबाट जीवन त दुःखै हो, हाम्रो जति दुःख त झन् कसले गरेन।
दुःखै हो।
म इन्डिया जाँदाखेरि 14 वर्षको थिएँ, अनि 14 वर्षमा इन्डिया गइयो,
हजुर हजुर। इन्डिया कुन ठाउँ बस्नुभयो धेरै जसो?
गोर्खालतिर
गढवालतिर बस्नुभयो। के गर्नुहुन्थ्यो त्यहाँ?
3 रुपियाँ दिहाडी थियो, काम गर्ने हो सबै।
ए
अब हामीहरूलाई बाँकी त क्या हुन्थ्यो र, हुन्थ्यो।
हजुर
फेरि हामीहरूको नेपालीको दिमाग अलिक धेरै गतिलो हुन हुन्छ भन्ने म आफै पनि बुझेँ।
हजुर,
त्यतिखेर 90 रुपियाँमा मलाई जग्गा जग्गा खोजिरहेका थिएँ, महिनाको 90 रुपियाँ मात्रै थियो त्यहाँ।
अँ
दिन उही दिहाडी गरे पनि 3 रुपियाँ, उता तलबमा लाग्यो भने 3 रुपियाँ। एकपटक त्यहाँ डाक बङ्गलामा खोजेको थियो,
हजुर, डाकमा,
त्यो डाक बङ्गला उसको जिल्ला वनको, जिल्ला नै जिल्ला वनको जिल्ला वनको डाक उसमा डाक बङ्गलामा खोजेको थियो।
हुलाकमा। हजुर।
त्यहाँ चाहिँ साप लगाउने बेला बराल सराल गर्ने, त्यतै नै बस्ने।
पिएनको रूपमा राख्न खोजिरहेको
तिनीहरू आयो भने त्यहाँ खानासाना पकाउने, अरू कर्मचारी पनि आया भने तिनीहरूसितै खानासाना पकाउने, खुवाउने, सरसफाइ गर्ने, यसो गर्ने, त्यही मात्रै थियो।
के जस्तो लाग्छ त्यही काम गरेर आए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
हुन्थ्यो राम्रो त। अब त्यो 3 रुपियाँ कहाँ मन पर्यो त, त्यहाँ 3 रुपियाँ,
3 रुपियाँमा गर्नुहुन्थ्यो।
3 रुपियाँ कहाँ मन पर्नु त्यहाँ त।
हजुर।
त्यसैपछि मलाई फेरि उसमा लगाउनु खोज्यो।
महिनाको कति कमाउनुहुन्थ्यो त्यो बेला?
त्यही दिहाडी गरेपछि त अब त्यो अलि उबर सुबर गरेर अलि बढी हुने भयो, न त दिहाडी त 3 रुपियाँ हो, 3 रुपियाँ हो इन्डियाको 3 रुपियाँ,
3 रुपियाँमा महिनाको कि दिनको?
दिनको 3 रुपियाँ, महिनाको 90 रुपियाँ, जता गए पनि त्यही 3 रुपियाँ थियो।
ए हो हो। त्यो डाकमा पनि हो।
पछि मलाई त्यो डिजिबिआरमा लगाउन खोजेको थिएँ, त्यो आर्मी डिजिबिआरमा, त्यहाँ पनि 3 रुपियाँ भनेको थियो।
हजुर हजुर
त्यहाँ गर्न पनि मन लागेन।
हजुर
त्यहाँ नगर्ने मन लागेपछि त्यहाँ त्यो कामसाम गर्ने, कहिल्यै कम कहिल्यै ज्यादा, अब कहिल्यै गैलाई सैलाई हुने केही हुने, त्यहाँ त त्यस्तै गर्दै गर्दै पछि फेरि हामीले के जो गऱ्यौँ भनेपछि लिसा निकाल्ने भयो।
हजुर।
लिसा निकाल्ने हाम्रो नेपाली हुन्न थियो, कुमाइया मात्रै हुन्थे। यताकोले पहिल्यै त्यो लिसाको थाहै नपाउने थियो खोटो निकाल्ने।
ए कुमाउँ भने गढवाल कुमाउँतिर काम लाग्दैन।
गरवाल कुमाउँकोले मात्रै खोटो निकाल्ने त्यो ठाउँमा। त्यहाँ खोटो निकाल्यौँ, 2-4 सिजन खोटो निकाल्यौँ, 50 रुपियाँ कुन्टल त त्यो हामीले निकाल्ने खोटो, 50 रुपियाँ कुन्टलले खोटो निकाल्ने। त्यही पनि पुगिजान्थ्यो कि। फेरि त्यहाँ 77मा हामी त्यो ठाउँमा हुने बेला, अहिले त 24 भएको, 77मा मुरारी देसाईको त्यो भाजपाको सरकार हुने बेला 1.5 रुपियाँ किलो आटा, 2 रुपियाँ किलो चामल,
उतिखेर
5 रुपियाँ किलो चिनी।
कति सालतिरको भनेपछि तपाईँको?
77 सन् 77मा हो, अहिले 24 भयो।
भने 77।
त्यो इन्द्रको सरकार पल्टिने बेलाको कुरा हो।
तपाईँ कति यहाँ नेपालको लगभग हजुरको 20 18-20 सालतिरको कुरो भन्ने बुझौँ।
27, 28, 30 लगभग।
77 भने तपाईँको उता 20 भयो, यता 24 होइन? 24 र 20 कति भयो? 44 वर्ष अगाडि, 45-46 वर्ष अगाडि भनेपछि लगभग तपाईँको कति भयो?
त्यहाँ त्यति सस्तो डाल्टा पाउँथ्यो, त्यहाँ चिनी पनि त्यही पाराले पाउने।
30-32 सालतिर कुरो रहेछ तपाईँले गरेको, त्यस्तै होला, 28, 30, 32 साल नेपालको।
28-30 साल लगभग लगभग हो त्यो। इन्दिरा गान्धीको, काङ्ग्रेसको इन्दिरा गान्धीको तख्ता पल्टियो, भाजपाले लियो।
हजुर हजुर हजुर
त्यही बेलाको कुरा हो कि त्यहाँ त्यो मोरारजी देसाईहरू प्रधानमन्त्री बने, चौधरी चरण सिंह र मोरारजी देसाई बन्ने बेला तिनीहरूले सस्तो त बनाइदिए जनताको लागि त अत्याचारै सजिलो भयो।
हजुर हजुर हजुर।
पछि त्यहाँ भण्डारै लगभग खाली भयो आठहरू। 5 रुपियाँ किलो चिनी, 7 रुपियाँ किलो डाल्टा, 2 रुपियाँ चिनी, 1.5 रुपियाँ किलो आटा।
गर्दाखेरि त सरकारले रीति नै भयो।
अब त्यस्तै पाराले तेल पनि पाउँथ्यो। फेरि तेल पनि त्यही 30-40 रुपियाँमा बोतल पाउँथ्यो लिटरको, खुल्ला तेल हुन्थ्यो, डाल्डा पनि खुल्ला हुन्थ्यो, उहिलेको टिनमा आउँथ्यो।
हजुर हजुर हजुर।
त्यो डाल्डा हामीले भातसित खान्थ्यौँ कि, त्यति मिठो डाल्डा हुन्थ्यो, घिउ खाए जस्तो।
अहिले त के मिसिया छ के मिसिया छ होइन?
पछि त त्यो डाल्डा त बन्दै भयो फेरि त्यो इन्द्रको पालामा
हजुर।
गाईको बोसो हिन्दूलाई, सुँगुरको बोसो मुसलमानलाई खुवाइ इन्द्रले भनिसकेपछि पछि आन्दोलन उठ्यो, त्यो इन्द्रको तख्ता पल्टियो, जनता त गयो हाम्रो 34 साल प्रधानमन्त्री सरकार पल्टियो।
ए सरकार पल्ट्यो भन्नु न। हो हो। अहिले कसरी दिन बिताइराख्नु भएको छ त यो अवस्थामा? अहिले जस्तै गाउँघरमा घरमै हुनुहुन्छ,
घरमा त यतै नै अलिअलि गाउँघर हिँड्ने हुन्छ त्यहाँ त।
सामाजिक काम पनि गरिराख्नु भएको छ होइन?
अहिले त्यति कहाँ छैन समाज पनि त्यसो
कहिलेकाहीँ झगडै गरियो कसै के होइयो भने त जाने भइगयो, कोही छुट्टिने भइगयो भने बाबु नगर भन्ने भयो होइन?
जाने त। त्यस्तो भएर त लगभग लगभग भइजान्छ, पहिल्यैदेखि भनिहाल्छन्।
भइरहन्छ। हो
अब या त फेरि उनीहरू ओडैमा जानु पऱ्यो, या त सानोतिनो भयो भने यता त्यस्तै त भन्छन् त्यहाँ त।
हजुर हो, ठिक हो ठिक हो। अनि जो अहिले एक सालदेखि यहाँसम्म आउँदाखेरि त धेरै सरकारहरू बदलियो होलान्, कुन पाला चाहिँ राम्रो थियो हजुरको पालामा? बहुदलभन्दा अगाडि पञ्चायत ठिक थियो कि बहुदलै ठिक थियो कि अब अहिले आयो गणतन्त्र लोकतन्त्र भन्ने आयो
पाला त उहिलेको शासन हेर्ने हो भने त्यो मलाई त यो नेपालको यो छारा प्रगति हेरेर त मलाई त त्यो राम्रो भएन
पहिलाकै?
लाग्छ। किनभने गाईलाई मारेपछि 16 वर्ष कैद हुन्थ्यो, मान्छे मारे जन्म कैद हुन्थ्यो।
हजुर हो
अब यहाँ फाँसी भए त नेपालमा थाहा भएन, फाँसी त भएन।
हजुर
पहिले कता भारै छ कोही बेला 2-3 जना, अलिक धेरै पहिल्यैको कुरा रहेछ। त्यो बेलादेखि यता यो प्रधानमन्त्रीको सरकार भएपछि प्रधानमन्त्रीका कुछ शासन नै हो त भन्थे गढवालमा। जहाँ प्रधानमन्त्री हुन्छ, राजा नभएको ठाउँमा कुनै शासन हुँदैन, मान्छे काटुम काटा हुन्छ, मारामारा हुन्छ, घरैकोले घरै मार्छ, आफ्नै भाइ मार्छन्, आफ्नै दाइ मार्छन् भन्ने कुरो गढवालमा गर्थे।
हो। हजुर।
अब त्यो हेर्ने बेला चाहिँ अहिले हेर्नुभयो भने शासन भन्ने त केही मानेको भन्ने केही पनि छैन।
छैन नि, एकदम छाडा भयो।
दिन दिन धारा कता कता के छ, जसले जे गर्दा पनि हुने
जे गर्दा पनि हुने, जसो हुँदा पनि हुने, मान्छेलाई नियम कानुन त अवश्य शासनै चाहिँदो रहेछ भन्ने बुझ्यो।
शासनै चाहिने रहेछ क्या।
हो।
अब यसको यिनको युद्धकालको बेलामा जुङ्गार गएपछि 5 रुपियाँको पर्ची काट्ने, दाङ गएपछि 5 रुपियाँको पर्ची काट्ने, लिबङतिर जानै नपाउने, यस्ता केस लगभग धेरै जति हुँदै हुँदैन थियो।
हजुर। हजुर।
अथवा उनको बिचमा त के के भयो हामीले देखेनौँ त्यहाँ।
हजुर।
भाइ यस्ता केस हुन थियो। अहिलेबाट हेर्ने अब त्यो 12-13 वर्ष पनि पहिलो जानेको रोकिन्न।
हजुर। बालविवाह त्यहीँ छ?
त्यो बालविवाह भन्ने कुरो यत्रो घोषित भइरहेको छ, त्यो बालविवाह हट्दैन कहिले, जस्ताको तस्तै छ।
हट्दैन। हो।
छुटपर्ता हुनेको सङ्ख्या भन्ने हो भनेपछि यो बालविवाहलाई अहिलेबाट अनौठो छ। कसैको बच्चा छ, कसैको बच्चा छैन, डिभोर्स हुनेको अत्याचार छ यो।
सङ्ख्या बढ्दैछ। हो।
अब यो त अब शिक्षित नभएर नजाने बुझेरै हो क्या यो भएको फेरि।
हजुर। हो। जति शिक्षित छ उति घमण्डी भयो मान्छे।
त्यसले गर्दाखेरि शासन अलिकता यसको पालामा पनि भएको थियो।
कडै हुनुपर्छ भन्ने लाग्यो।
युद्धकालको बेलामा त्यो त बाटोघाटोको एसियाको प्रगति पनि भइदियो।
हजुर।
त्यत्रो कहिले कहिलेबाट भएको यिनीहरूबाट अब हाम्रो तपाईँको निगाल पानी जाने, तुलसीपुरै जाने, कपुरकोटै जाने, खोटो लगाए ती, टमाटर लगाए ती, दुनियाँ ती।
हजुर।
पछि निगाल पानीसम्म न होलियारीसम्म बाटो बनिसकेपछि यही देउपा प्रधानमन्त्री हुने बेला होलियारीसम्म पास गर्यो, हाम्रो निगाल पानी पास गरिदिएन त्यहाँ। यो देउपाले निगाल पानी पास भएको होइन।
यताबाट नि।
पछि त्यहाँबाट यो बेला हामीले बाटो खन्यौँ, यहाँ कतिपयले बाटो हामीले खन्यौँ त भन्ने कुरो त गरे, तर रुकुम बाटो खन्ने बेला सारा दुनियाँ खट्यो, 12-12 14वटा गाविस गयो, काम हामीले गऱ्यौँ तापनि आखिरमा केही विकास त भएकै हो कि निकास त आयो त्यहाँ।
हो। हजुर। ठिक हो। अनि अर्को कुरा नि बुवा, जस्तै जीवनलाई खुसी बनाउनको लागि कसरी खुसी हुन सकिन्छ तपाईँको अनुभव? अब यो 80 वर्ष भइसक्नुभयो, यो अनुभवभरि सबभन्दा खुसीको समय कति वर्षदेखि कति वर्ष आफूलाई खुसी लाग्यो, अथवा आफ्नो जीवन बनाउने समय कति बेला हो, के जस्तो लाग्छ तपाईँको अनुभवमा?
खुसी मैले त यिनी खुसी लाग्ने दिन त लगभग लगभग धेरै जति जीवनमै हुन हुन्छ।
हुने रहेछ नि।
कता के समस्या, कता के समस्या, घरबार भयो भने त्यत्तिकै हो, नभयो भने त्यत्तिकै हो।
हजुर।
ऋण कर्ज लाग्यो भने कसरी कता तिरौँ भन्ने, ऋण कर्ज खोज्न जाँदाखेरि सजिलो रूपले पाउँदै पाउँदैन।
हजुर। हजुर।
हाम्रो पालामा झन् 10 रुपियाँ दिन्थे, 7 रुपियाँ र 10 रुपियाँ 5 रुपियाँदेखि मुनि ब्याजै थिएन।
ए।
त्यो बेलाको इमर्जेन्सी पर्नेले 10 रुपियाँले पनि चलाउनु पर्ने।
हजुर।
मैले 200 रुपियाँ घोराइबाट यो दुर्गा भँदै हामीसित इन्डिया जाने बेला हामीले यहाँबाट माइलो र यो भन्छ हामी 3जना गयौँ, एक दुईजना कति अरू थिए, त्यति हामीले भाडा लगाएका थियौँ।
हजुर।
भाडा पनि त्यो 5-5 6-6 सय भए पुगिजान्थ्यो कि इन्डिया गइजान्थ्यो। जाने भन्ने गएँ, अब 10 रुपियाँ आयो नि लग्ने भन्ने भयो, 10 रुपियाँ ब्याजले चलायौँ।
हजुर। हो।
पछि हामीले कतिपयको चलाउने बेला त 7 रुपियाँले चलाउँथ्यौँ। त्यहाँबाट 5 रुपियाँदेखि मुनि त पैसा दिँदै दिन्न थियो त्यही बेला। यिनी जति पनि अहिले यी शोषक सालेहरूले दिन्न थिए।
हो।
त्यहाँ त पछि वर्षमा तिर्ने बेला ब्याज 120 रुपियाँ हुन्थ्यो, 100 रुपियाँको। 12 महिनाको 120 रुपियाँ ब्याज हुने, 100 रुपियाँसम्म हुन्थ्यो एक वर्षमा।
हजुर।
पछि यो 3 रुपियाँ त कहिले लाग्यो भनेपछि यिनी जयपाल बहादुर प्रमुख हुने बेला त्यतिखेर त्यहाँबाट नीति बन्यो। नीति बनेपछि माओवादी कालमा खसी पनि यहाँबाट कैन लग्ने,
मतलब माओवादी कालमै। हजुर। हजुर। जनसरकार घोषणा भयो भन्नुहोस्।
180 रुपियाँ किलो कि कतिको दरले चाहिँ यहीँ किन्ने, गाउँको अन्न पनि यतैतिर चलाउने, ब्याज पनि 3 रुपियाँले भन्ने कुरो लागू गरे।
हो।
त्यहाँबाट खसी बाख्रा पनि त अहिले पनि आफ्नो आफ्नो मनमर्जीले बिकिराखेका छन्, अनाज पानी पनि भए बिकिजान्छ। अहिले जस्तो बिक्ने अनाज हुँदैन, तर रुपियाँभरि 3 रुपियाँ लागिरहेको छ।
हो। हजुर।
त्यो बेला तोकेबाट 3 लागेको छ। अहिले नेपालमा पैसा सस्तै भएर 2.5 रुपियाँले पैसा दिन्छन्, कोहीले 2 रुपियाँले दिन्छन्।
हो।
अलि आफ्नो मान्छे भयो भने 2ले पनि त्यो 2ले त धेरै जति दिन्नन्, तर 2.5ले पैसा दिन्छन् अहिले।
मान्छे छ नि बुवा, धेरै जसो मान्छेहरू खुसी पाउनुको लागि भौतारिया हुन्छन्, कुदिया हुन्छन्।
कोही चाहिँ पैसाको लागि कुदिराखेका छन्, कोही देशमा छन्, कोही देश बाहिर छन्। के छ यसमा खास? पैसामै छ र सुख?
सुख पैसैमा नभएर पनि नहुने, यही पैसाले ज्यान पनि खाने,
हजुर।
धेरै कहीँ लुट्नु पऱ्यो र गुन्डागिर्दीको पल्ला पर्ने हो भने पैसामा मारिहाल्छन् त मान्छे। गर्दाखेरि यो पैसा नभएर कुनै जीविकै नचल्ने भएर रहेछ क्या। अब हाम्रो ठाउँमा यस्तो पैसाको उत्पत्ति नभएको
सुखी हुनको लागि के गर्नु पर्ला? खुसी हुनको लागि, जीवनलाई जति सकिन्छ खुसी बनाउनको लागि।
खुसी त गाह्रै हुन्छ भन्नु।
गाह्रो है। कस्तो लाग्छ जिन्दगी त कतै जेल सजाय भोग्न आएको हो कि जस्तो पनि लाग्छ नि त कहिलेकाहीँ, होइन? यो मान्छेलाई धेरै दुःख छ, पीडा छ।
जति गरे पनि त्यो मन खुसी कहिले कसो हो न त अझ ठिकै छ भन्ने जस्तो त्यो हुँदैन कि कहाँ के भयो, कहाँ के भयो, कता झमेला भयो, कता के भयो, कता के भयो, उल्टो सुल्टो भइराख्ने।
हो,
त्यहाँ यति कहाँ यो खुसी जीवन धेरै जति हुन्न हुन्छ यहाँ। मैले त अहिलेसम्म
ठिक छ। सँग जिन्दगी बित्यो भनौँ न, होइन?
इन्डियातिर गएको गएँ
के छ जस्तै हामीलाई यहाँ हेरिरहेको छन् नि बुवा, जसले हामीलाई देश विदेशबाट हेरिरहेछन्, अब आउने युवालाई खुसी सुखी प्रगतिशील बन्नका लागि तपाईँ के भन्नुहुन्छ उनीहरूलाई?
खुसी सुखी बन्नलाई त यो त नेपालमा त्यो उद्योग धन्दा भएर केही नेपालमा प्रगति गर्न पाउनु पर्यो। नेपालमा यत्रो 45-50 लाख मान्छे बाहिर छन्, यिनलाई सम्भव छैन नेपालमा।
हजुर
यिनीहरूको त जीवन त अब नकमाउने हो भने घर बसेपछि कामै छैन।
हजुर
किनभने जतिखेर पनि जे गर्दा पनि मर्दा बाँच्दा हलाना फलाना पैसा देख्न काम छैन, पैसा चाहिने भयो।
हजुर।
पैसा कमाउन लागि यो देशमा उपाय छैन।
छैन,
अब अहिले त हाम्रो त 6 महिना खान पुग्दैन त।
हो, त्यस्तो अवस्था भइसक्यो।
अहिले यस्तो गरी अवस्था छ, हुँदैन।
हजुर,
चामलको उयो अर्काको चामलको भर पर्ने, अर्काको तेलको भर पर्ने।
हो,
त्यो हाम्रो पालामा त्यो गाई पाल्ने, गाईको घिउले वर्ष दिन पुग्यो, त्यही तोरी हो हुन्न, त्यो सर्सो हुन्थ्यो, त्यो सर्सोको तेलले त्यो तोरीले हाम्रो चाहिँ पुरै वर्ष पुगाउँथ्यो क्या त्यहाँ।
गाईकै नुहाउने खाने। हजुर, ए त्यस्तो हुन्थ्यो है।
अझ पटक पटक देउता पुज्ने, नुहानी पुज्ने, भदै पुज्ने, जन्माष्टमी पुज्ने, असार सङ्क्रान्ति पुज्ने, यो त्यहाँ मङ्सिर महिना फेरि खोल पुज्ने।
ठिक। देउता पुज्नुको कारण के रहेछ? त्यो सद्भाव बढोस् भनेर त होला नि।
त्यो बाबुबाजेको नाता रिस्ता अब त्यहीको
त्यसले अलिकति नियममा पनि बाँधिने वातावरण बन्छ नि त, होइन? देउता पुज्नु, पूजा लगाउनु।
हिन्दू उसको रहेछ भन्ने त अलिकता त केही हो।
ठिक छ। हजुर कतैबाट आउँदै हुनुहुन्थ्यो, व्यस्त समयका बावजुद पनि तपाईँसँग मिठा कुरा भयो।
नै के व्यस्त हुनु थियो र, म त त्यतिकै गएँ हुँ।
मैले सुरुमा हजुरको परिचय भन्नुपर्ने अथवा खोज्नुपर्ने, ठ्याक्कै परिचय लिन बिर्सेछु, परिचय दिनुहोस् भन्न बिर्सेछु मैले, ठ्याक्कै तपाईँको नाम ठेगाना भन्न बिर्सेछु, प्रत्यक्ष भन्न सक्नुहुन्छ?
नाम ठेगाना त म 2001 साल
जन्म?
जन्म, 2001 साल 1 गते हो, तर त्यो नागरिकतामा 15 लेखिया छ, भदौै लेखिया छ, लेकिन त भदौै हो।
हजुर,
अनि नाम भन्ने त मेरो गणबहादुर खत्री
गणबहादुर खत्री।
भन्ने हो।
वर्ष 80 वर्ष क्रस भइसक्नु भएको छ।
वर्ष भदौदेखि अब 81 लाग्न लाग्यो। त्यहाँ त्यो गङ्गादेव जाया चौर भन्ने ठाउँबाट हामी 8 नम्बरबाट
हजुर, म जन्म स्थान त्यहाँ। हजुर, अहिले हालको बसाइ यहाँ त्रिवेणी 4 पुनगाउँ।
त्रिवेणी 4 पुनगाउँमा।
हस् त, निकै खुसी लाग्यो तपाईँसँग जोडिन पाउँदा। गणबहादुर खत्रीजीसँग जो हामी 8 दशक मतलब 10वटा 8 मतलब 8वटा 10 वर्ष चाहिँ कटाइसक्नुभएका अग्रज व्यक्तित्वसँग निकै मिठा भलाकुसारी गऱ्यौँ।
हजुर।
आगामी दिनमा फेरि पनि तपाईँहरूसँग यस्तै र यिनै विषयमा उहाँहरूसँग पनि फेरि छलफल गर्नेछ भन्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनैपर्छ। सबैजनाले हेरेर साथ दिनुभयो, यहाँहरू सबैको जय होस्। हवस् त, नमस्कार।